हिचडे? कौन हिचडे? कौन हिचडे? अंकल आंटी, वही अंकल आंटी की वजह से ही तुम्हारा ये सब हुआ है बहन, तुम्हारा ये सब हुआ है। तुम्हारा पाकिस्तान में यही प्यार मिलता है क्या तुमको? जितना नेपाली लोग दे रहे इतना ही प्यार मिलता है तुमको? और नेपाली को वापस में क्या दे रहे हो? ये तो तुम्हारा असलियत दिखाई दे रहा है अभी। Uncle aunty.
नेताले त हामीलाई जनता भन्थे भन्थे र भेडा हुन् भन्थे, अब त टिकटकवालाले पनि हामीलाई जनता बनाएर भेडा बनाउन लागेछ।
तिमीहरूसँग त्यस्तो जेलस हुने लायक केही पनि छैन। तिमीहरूले जे गरिरहेको छ त्यो अरू सबैले गर्न सक्छ। लाइभमा बसेर चुम्मा चाटी गर्ने गर्ने हे गर्ने, यता केटा राख्ने, उता केटी राख्ने, जिस्किने ओर्ने, त्यो जो पनि गर्न सक्छ। बट it's just मान्छेलाई त्यो गर्नलाई लाज लाग्छ।
इन्टरनेसनल बुहारीको घमण्ड देख्दाखेरि के विचित्र रिस उठेको मलाई।
नेताले त हामीलाई जनता भन्थे भन्थे र भेडा हुन् भन्थे, अब त टिकटकवालाले पनि हामीलाई जनता बनाएर भेडा बनाउन लागेछन् होइन। टिकटकमा थाहै नपाइकन राजकुमार राजकुमारी रानी उत्रिसक्नु भएछ। अस्तिसम्म चाहिँ रुँदै हुनुहुन्थ्यो, अहिले चाहिँ उफ्रिँदै हुनुहुँदो रहेछ होइन त। अब मान्छेले धेरै सपोर्ट किन गरे भने आमाको सेन्टिमेन्टलाई सम्झेर सपोर्ट गरे हो। त्यो पर्टिकुलर उहाँलाई भन्दा पनि मेरो आमालाई पनि यस्तै दुःख भएको थियो होला, मेरो आमालाई पनि यस्तै दुःख हुन्थ्यो होला, मेरो आमाले गरे भए भनेर मात्र त्यो कजलाई सपोर्ट गर्नुभयो हो। सो अब त्यसको प्रतिफल चाहिँ केही भन्नुभयो भने चाहिँ जेल गइन्छ अरे। तर अर्को कुरा अब हो, टिकटकमा ठिकै छ, हामीहरू जनता नै भइयो, हामीहरू सामान्य भइयो, तर यो नबिर्सिनु कि टिकटकमा हामी जस्तैले हेरेर नै साथ सपोर्ट गरेर नै तपाईँहरू त्यो ठाउँमा पुग्नु भयो होइन त। तपाईँका आफ्ना मान्छे त्यो ठाउँमा पुगे, प्रगति गर्न सफल भए होइन त। त्यही भएर चाहिँ don't wash your dirty linen in public. If you do so, you have to pay for it.
ढोक दिएँ। नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। नर्मली चाहिँ म यस्तो कन्ट्रोभर्सी भिडियोहरू कहिले पनि बनाउँदिनँ। चाहिँ एउटा नेपाललाई मुछिएको भएर चाहिँ I can't stop myself होइन, म पनि नेपाली हो, त्यही भएर चाहिँ I can't stop myself. This video is for you Alizeh, specially for you. आपने जो बोला ना, जो नेपाली का टिकटक आप लोग से ही चलता है और हमारा रोज रोटी आपसे ही चलता है, ऐसा नहीं है। हम काम करके खाते हैं, ओके, हम काम करके खाते हैं। ये तो आप लोग करते हो, आप लोग टिकटक से ही चलता है आपका घर, आपका गाड़ी। आपने बोला ना आपका घर है, गाड़ी है, मसाला बिजनेस है, आप लोग बोलते रहो, है ना, ये सब टिकटक से ही मिला है। जब तुम लोग बोलते हो ना जनता जनता, तुम लोग किधर का राजा नहीं हो, हम जनता नहीं है तुम लोग का, ओके। वही जनता के लोग से तुम्हारा घर चलता है। जब वही नेपाली जो बोला ना अभी, नेपाली अंकल आंटी हिचडे, कौन हिचडे? कौन हिचडे? अंकल आंटी, वही अंकल आंटी की वजह से तुम्हारा ये सब हुआ है बहन, तुम्हारा ये सब हुआ है। तुम्हारा पाकिस्तान में यही प्यार मिलता है क्या तुमको? जितना नेपाली लोग दे रहे इतना ही प्यार मिलता है तुमको? और नेपाली को वापस में क्या दे रहे हो? ये तो तुम्हारा असलियत दिखाई दे रहा है अभी। अंकल आंटी हिचड़े, एक होता है ना बात करने का एक लैंग्वेज। तुम लोग आए थे मीडिया में, कोई भी नहीं गए थे उधर, अंकल आंटी नहीं गए थे तुम्हारे घर में। आयुष की मम्मी आई थी, आयुष ने लाइव में बोला था, तुम रो रही थी उधर, तुम लोग आए थे मीडिया में, कोई नहीं आए थे मीडिया में दूसरे। अंकल आंटी तुम्हारा घर में आके कैमरा लेकर नहीं गए थे, तुम लोग आए थे। तो तुम लोग जब सोशल मीडिया में आओगे तो डेफिनेटली अपना अपना ओपिनियन तो सब लोग देते हैं ना, राइट? सारा नेपाली को क्यों बीच में लेकर आ रहे हो? तुमको नेपाली ने क्या नहीं दिया इतना प्यार? जब तुम आयुष के साथ नहीं जुड़ी थी तब इतना प्यार मिलता था क्या तुमको? कौन पहचानता था तुमको? वही नेपाली की वजह से सब लोग पहचान रहे हैं ना, राइट? और जो नेपाली लोग है ना, इन लोग को अभी भी गिफ्ट कर रहे हो ना, प्लिज हजुरहरूसँग पैसा धेरै छ भने गएर वृद्धाश्रममा गएर दिनु, गरिबलाई दिनु। तपाईँहरूलाई अझ पनि किन अन्धधुन्द भएर यस्तोको भक्त भइरहनु भएको छ? I don't understand guys. यदि हामी नेपाली चेलीबेटीले यस्तो केही गरेको भए तपाईँहरूले यति नै सपोर्ट गर्नुहुन्थ्यो जति बेला गरिरहनु भएको छ? हामीले त एक शब्द बोल्ने बित्तिकै ए यस्तो गरी उस्तो गरी, पाकिस्तानीसँग हिँडी, यस्तो ढिस्कानीसँग हिँडी, इन्डियनसँग हिँडी, यस्तो भन्नुहुन्छ। अनि उसलाई चाहिँ किन यति धेरै सपोर्ट गर्दै हुनुहुन्छ? लीजिए, तुम भी पाकिस्तान गई थी, इतना ही प्यार मिलता है जितना नेपाल में प्यार मिला है? इतना ही प्यार मिलता है क्या पाकिस्तान में तुम्हारा? तो सब लोग तो तुमको नेपाली लोग दे रहे, तो नेपाली का रोज रोटी ऐसे ही चलता है, हमारे घर से चलता है, तुम बोलते रहो, यही रिटर्न मिल रहा है। वही जनता जो तुम लोग जनता बोलते हैं ना, तुम लोग राजा हो, वही जनता की वजह से तुम्हारा घर बन रहा है, गाड़ी ले रहे हो, सब कुछ सबका है। हम मेहनत करके खाते हैं, हमारे पास इतना टाइम नहीं है लाइव में आके ए ले इधर लाइक करो, इधर गिफ्ट दो, इधर यो करो, इतना बात इतना बोलने का हमारे पास इतना टाइम नहीं है। हम तो काम करके खाते हैं भाई, तुम लोग खाते हो लाइव में बैठ के।
और क्यों नेपाली को मूछ रहे हो?
सुन्यौ होइन, बेगेरत नेपालीहरू, बेगेरतहरू। दुबईकी राजकुमारी छ नि एकजना, हो त्यही दुबई कताकी राजकुमारीले गर्दा टिकटक चल्या छ रे। तिमीहरू चाहिँ सबै बेगरत हो रे, म पनि होइन। अनि हामीले तिनीहरूले कति सहयोग कति गरे हामीले हाम्रो लागि, अनि हामीले चाहिँ उल्टै तिनीहरूलाई नराम्रो भनेछौँ। बिचरा तिनीहरू कति ज्ञानी कति महात्मा मान्छेहरू त्यत्रो त्यत्रो डोनेसन उठाएर 90-90% चाहिँ आफू गोजीमा हालेर 10% जति चाहिँ गरे जस्तो गरेर देखाएर त्यति गर्दा पनि तिमीहरूले चाहिँ तिनीहरूलाई एक्सेप्ट गरेनौ होइन, नराम्रै भनी छोड्यौ होइन। बेगेरतहरू मान्नुपर्ने होइन। अझै गर, अझै गर, अझै गिफ्ट गर, अझै के अरे टिकटकहरू हेर हो तिनीहरूको, अझै लाइभमा गएर फुल फ्याँक हो अथवा के फ्याँक, ढुङ्गा फ्याँक हो, अझै गएर डोनेसन उठाइ उठाइ दिया हो। घरमा नपठाऊ, घरमा बुढीहरूलाई बच्चाहरूलाई नगर, घरमा आफ्नो आफ्नो घरमा नगर। आफ्नो घरमा चाहिँ बच्चाले एउटा बेलुन किन्न माग्यो भने पनि नदिया हो, तर तिनीहरूलाई चाहिँ किनभने तिनीहरूलाई चाहिँ दिनुपर्छ। हामी बेगेरत हुनु हुँदैन भनिसक्नु भएको छ राजकुमारीज्यूले, फ्यातुली राजकुमारीले।
गाइज, हामी सबैले घर जग्गा बेचेर भए पनि आयुष र एलिजलाई चाहिँ गाडीमा हिँड्न चाहिँ उहाँहरूलाई गाह्रो भयो होइन। यति दुःख गरेर चाहिँ टिकटक लाइभ बसिराख्नु भएको छ। हामीले चाहिँ उहाँहरूलाई हेलिकप्टर किनिदिनुपर्छ जस्तो लाग्यो होइन। किन भनेपछि उहाँहरूले आफ्नो फेस्टिभल नमनाए पनि ठिकै छ होइन, उहाँहरूकै कारणले हाम्रो टिकटक चलेको हो नि त नेपालमा। सो फ्यामिलीभन्दा देश ठुलो। सो हामीले पनि नेपालमा बस्नुभएको या बाहिर बस्नुभएको, अस्ट्रेलिया, क्यानाडा, युएसमा बस्नुभएकोले चाहिँ फ्यामिलीको लागि भन्दा पनि देशको लागि के गर्नुपर्छ। सो देशमा टिकटक चलाउने मान्छेहरूको लागि चाहिँ पैसा पठाउनु पर्यो, उहाँहरूलाई गिफ्ट दिनु पर्यो बढीभन्दा बढी होइन। अब फ्यामिली बुढीलाई किन नयाँ लुगा किनिदिनु पर्यो, छोराछोरीलाई स्कुल किन राम्रो पढाउनु पर्यो, उहाँहरूलाई गिफ्ट दिनु पर्यो राम्ररी। उहाँहरूलाई चाहिँ अझै 2 करोडको घर बनाउनु होइन, उहाँहरूलाई चाहिँ राम्रो गरिदिनु पर्यो है गाइस।
नेपालको मान्छेहरू टिकटकबाट मात्रै कमाइरहेछ अरे। नेपालको टिकटक एलिजे आयुष बिना चल्दैन अरे। Like what? हाम्रो नेपाली पेरेन्ट्सहरू यतिसम्म इनोसेन्ट छ कि कतिजनालाई टिकटकबाट यति पैसा कमाइन्छ ओरिन्छ, लाइभ बस्नुपर्छ, गेम खेल्नुपर्छ भनेर पनि थाहा छैन कि कतिजनाको पेरेन्ट्सलाई। And no one cares about your family drama until and unless you come in social media. Social मिडियामा आएर रुने कराउने ह्या हुँ गरिसकेपछि अफकोर्स सबैजना इन्ट्रेस्टेड हुन्छ, हेर्छ नि होइन। Please mind your tongue. अनि तँलाई त बिना नेपालको टिकटक चल्दैन जस्तो लाग्छ भने please go back to where you belong. अनि त्यहाँ बसेर हेर्ने त बिना नेपालको टिकटक चल्छ कि नाइ भनेर। I enjoy टिकटकमा चलिरहेको ड्रामाहरू, बट then मलाई खासै बोल्न चाहिँ मन लाग्दैन थियो अनि आजसम्म मैले बोले पनि थिइनँ, because म जस्ट इन्जोय गरेर आउँथेँ। But this girl is dragging the whole nation. नेपालमा बस्ने अनि नेपाली यस्तो त्यस्तो यहाँ हुँ गर नेपाली। अनि तिमीलाई अर्को ठुलो मिसअन्डरस्ट्यान्डिङ चाहिँ के रहेछ भने तिमीहरूसँग चाहिँ मान्छे एकदमै धेरै जेलस छ, त्यही भएर तिमीहरूको बारेमा भिडियो बनाइरहेछ, बोलिरहेको छ भनेर तिमीहरूसँग त्यस्तो जेलस हुने लायक केही पनि छैन। तिमीहरूले जे गरिरहेको छ त्यो अरू सबैले गर्न सक्छ। लाइभमा बसेर चुम्मा चाटी गर्ने गर्ने हे गर्ने, यता केटा राख्ने उता केटी राख्ने, जिस्किने ओर्ने, त्यो जो पनि गर्न सक्छ। बट it's just मान्छेलाई त्यो गर्नलाई लाज लाग्छ, त्यही भएर उनीहरूले गर्दैन। तिमीहरूलाई लाज लागेन, तिमीहरूले गर्यो। बट then म तिमीहरूको हेटर चाहिँ होइन। It's just कि you drag the whole nation, so I am pissed off. Bye. म I'm getting late बाहिर जानको लागि, because मेरो टिकटकबाट चाहिँ पैसा आउँदैन, मैले चाहिँ काम गर्नुपर्छ पैसा कमाउनको लागि। So bye.
ओ Nepali बहू, आपके नेपाली और मेरा हिंदी एक ही एक ही है, समझ लेना। और आपने क्या कहा था वो व्लॉग में, क्या कहा था? नेपाली लोगों को गाली दिया था ना, वो क्या था? हिजड़े, छक्के, अंकल, आंटी, उखाड़ लो, क्या उखाड़ लोगे, हम तो इधर ही रहते हैं, हमारे पास घर है, गाड़ी है। ओ हेलो, आप जो घमंड कर रही हो ना, घर गाड़ी, वो नेपाली जनता ने आपके लिए गिफ्ट के तौर पर, टिकटॉक है ना, टिकटॉक में गिफ्ट के तौर पर दिया था। जो अब पैसा का घमंड आ चुका है आपके पास, वो नेपाली जनता ने दिया था। आप जो दुबई से यहाँ पर आए हो, आपको शोभा नहीं देता नेपाली को गाली देना। हम नेपाली है, जो आपको आपका पाकिस्तान है ना, आपने पाकिस्तान आप तेरा बाप का है बोला था ना आपने एक वीडियो पर, हम भी यही बोल रहे हो, नेपाल आपकी बाप की है।
नहीं ना, ये हमारी है, नेपाल हमारी है। हमारे देश में, हमारी देश की घर में रह के, हमारी भूमि में रह के नेपाली को गाली दे रही हो। ओ my God, कितना हिम्मत, कितना हिम्मत। जो आपका जो पति है ना, होने वाला पति, वो नेपाली है। उसको पूछो एक बार, नेपाली कैसे होते हैं। आपको शोभा नहीं देता। आप तो पढ़े लिखी हो, आपको शोभा देता है ये सब बोलकर? इतना घमंड अच्छा नहीं है, सेहत के लिए अच्छा नहीं है बहुरिया, समझ लो। बात करते हो। राम राम राम, यो इन्टरनेसनल बुहारीको घमण्ड देख्दाखेरि के विचित्र रिस उठेको मलाई, के विचित्र रिस उठेको। नेपालमै बसेर, नेपालकै भूमिमा बसेर, नेपालीको घरकै छतमा बसेर नेपालीलाई नै सराप्ने यार, कत्रो हिम्मत, कत्रो हिम्मत। चुप्प लाएर बस्यो, नेपाली सोझा छन् नि त, तैपनि त्यति भन्दा नि ताली बजाउन जान्छन् नेपाली, कमका छन् यिनीहरू। अनि त्यसपछि के अरे नेपालीलाई के अरे छक्के हिजडे, अरे छक्का हिजडा भन्दैनन् तिम्रो पाकिस्तानतिर त्यस्ता भन्लान् होइन, हाम्रोतिर भन्दैनन्, हाम्रोतिर रेस्पेक्ट गर्छन्, तेस्रो लिङ्गी भन्छन् हाम्रोतिर। अनि अर्को के अरे, हम तो इधर ही रहते, हमारे पास घर है, गाडी है। अरे त्यो घर र गाडी छ नि, यही नेपालीहरूले 12-12 घन्टा, 18 घन्टा, 9-10 घन्टा गएर खाडीमा गएर, अमेरिका अस्ट्रेलिया गएर दुनियाँको काम गरेर तिमीहरूलाई गिफ्ट फालेर तिमीहरूले किनेका हौ, नभए केही हुती छैन तिमीहरूको त्यो किन्ने पनि। हामीले देखेका होइनौँ, कुनै सेलिब्रेटी होइनौ, मोडल होइनौ, केही होइनौ। मोडल हुन त हुन पर्यो नि, जे भरको मुखा घसेर ल्यासेस हालेर परेलो हालेर नाटक गर्ने हो भने हामी पनि तै विषय देखिन्छौँ भाइ। अनि त्यो नेपाली भाइ छ नि, त्यो भाइ के भएको त्यो भाइ? राम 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 राम। नेपालीलाई गाली गर्दा लाटाले पापा हेरे झैँ गरेर हेरेर बसिरहेको छ भाइ। के बोलेको, के बोलेको बुहारी त्यो? तिमीलाई त नेपालमा बस्न दिएको, हामी त इधर ही रहते हैं। अरे नेपाली सोझा छन्, त्यही भएको भएर यहाँ अहिलेसम्म टिकी छौ, लाज छैन। अनि यो गिफ्ट फाल्ने, यो गिफ्ट फाल्ने छन् यी, तिमीहरू त गुफाए हुन्छ भन्छु के म, तिमीहरू त गुफाए हुन्छ। दुनियाँ दिनको लागि अरू छैनन्, दानै गर्न पर्छ भनी आश्रममा गएर द्याऊ न पैसा, किन टिकटकमा उडाउनु पर्यो? लाज शर्म पचेको, अझै हुँदा हुँदा नेपालीलाई नै गाली गर्ने यार, केही चाहिँ नमानेर कुछ भी। नेपाली चाडपर्व मनाउँदिनन् एलिजेले, अरे के नापिन्छ तिमीले नमनाएर? तिमी एकजनाले नमनाएर हामीले नमनाउने हो? हाम्रो त हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो त शान हो बाबै। अझै कति न आएर धम्की दिए झैँ यार, कुछ भी जे गरे नि हुन्छ यहाँ आएर। सोझा छन् नि त नेपाली, हेरेर बस्छन्, बात करते हो।
कुरा चाहिँ मलाई भन्ने मन लागिरहेछ होइन। टिकटकै सबभन्दा खतराले चाहिँ के भने भन्दाखेरि उनीहरूको कारणले नै अरूहरूको रोजीरोटी चल्छ अरे होइन, घर चल्छ अरे, यताउति यो अल ओभर नेपालीले नै समेटेर भनेको जस्तो लागिरहेछ होइन। एउटा कुरा के भन्छु भन्दाखेरि होइन, नेपाली अडियन्स नभएको भए नि ऊ त्यो ठाउँमा हुँदै हुँदैन थियो कि। यति कुरा चाहिँ राम्रोसँग बुझाउँछ है। ठिक छ पुग्यो होइन, त्यो ठाउँमा पुग्यो, राम्रो भयो, कङ्ग्रेचुलेसन। तर त्यो ठाउँमा पुग्यो भन्दैमा त्यो ठाउँमा कसले पुऱ्याएको, कसको हात छ सबभन्दा बढी होइन, त्यस्तो त्यो होच्याएर कहिले पनि नभन्नु होला। यति कुरा चाहिँ यता राखेको हुन्छ है। अनि हामीले कन्टेन्ट पाइरहेको छौँ अरे होइन, कन्टेन्ट रे कन्टेन्ट होइन, तिमीहरूले डेली अब नयाँ कन्टेन्ट पाउने भयो तिमीहरूले, हामीले गर्दा नै त तिमीहरूको कन्टेन्ट भइरहेछ, कन्टेन्ट का कन्टेन्ट भनिरहेछ नि त, त्यस्तो नभन है। ढोक दिया भन्ने आमा जो हुनुहुन्छ उहाँले आफ्नो छोरोको गाली सहन नसकेर मलाई गाली गर्नु भने हो भिडियोमा आएर। एउटी आमाले कहिले पनि छोराको बदनाम भएको, कसैले गाली गरेको एक शब्द पनि होच्याएर बोलेको कसैले सुन्न सक्दैनन् कि। अब तिमी त आमा बन्छौ होला, त्यसपछि थाहा हुन्छ मेरो छोरालाई बदनाम भयो भनेर, उसलाई केही नभनिदिनुहोस्, जति गाली गर्नु छ मलाई गर्नुहोस् भनेर त्यो एउटी आमाको मनले भनेको। उनीहरूको लागि मात्र कन्टेन्ट छ जस्तो नेपालीभरिकै लागि तिमीहरूको लागि मात्र बोलिदिने भन्ने खालको होइन है। खासमा म यो बोल्दा पनि बोलिदिन्थेँ होइन, हामी भनेको हाम्रो आफ्नो कन्टेन्ट हुन्छ होइन। तर पनि यो अलिकति कस्तो हुन्छ भन्दा नेपाली अडियन्सले नै तिमीलाई यति धेरै माया गरेको छ भने उनीहरूलाई रेस्पेक्ट गर्नु पनि जान्नुपर्छ कि। त्यो माथि पुग्यो भन्दैमा कहिले पनि घमण्ड नदेखाउनु, अल ओभर सबैलाई पर्न जान्छ त्यस्तो कुराहरू गर्ने नि होइन। घरको कुरा के छ घरको कुरातिर मिलाउन जाउँ, नेपाली अडियन्सलाई चाहिँ त्यस्तो नगर्नुको लागि। जुन नेपाली अडियन्सले पुऱ्याएको छ नि तिमीलाई, बुझ्यौ नि, घरको कुरा हो, घरको कुरा राम्रै होस्, आमा छोरा बुहारी सबैजना मिलेको देख्न पाऊँ, जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै अरूहरूलाई यो रोजीरोटी यताउति सबले दुःख गरिरहेछन्, आफ्नो लागि सबैले दुःख गरिरहेछन्, जसरी पनि कमाउन सक्छन् होला। तिमीले चाँडो कमायो, अरूले ढिला कमाउँछ होइन, तर त्यस्तो चाहिँ प्लिज नभनिदिनु होला है। त्यति चाहिँ भन्नु मन लागिरहेको थियो। लट्स अफ लभ गाइस। कुरा चाहिँ मलाई भन्ने मन लागिरहेछ होइन, टिकटकै सबभन्दा खतराले चाहिँ के भने भन्दाखेरि उनीहरूको कारणले नै अरूहरूको रोजीरोटी चल्छ अरे होइन, घर चल्छ अरे यताउति, यो अल ओभर नेपालीले नै समेटेर भनेको जस्तो लागिरहेछ होइन। एउटा कुरा के भन्छु भन्दाखेरि होइन, नेपाली अडियन्स नभएको भए नि ऊ त्यो ठाउँमा हुँदै हुँदैन थियो कि। यति कुरा चाहिँ राम्रोसँग बुझ्नुहुन्छ है। ठिक छ पुग्यो होइन, त्यो ठाउँमा पुग्यो, राम्रो भयो, कङ्ग्रेचुलेसन। तर त्यो ठाउँमा पुग्यो भन्दैमा त्यो ठाउँमा कसले पुऱ्याएको, कसको हात छ सबभन्दा बढी होइन, त्यस्तो त्यो होच्याएर कहिले पनि नभन्नु होला। यति कुरा चाहिँ यता राखेको हुन्छ है। अनि हामीले कन्टेन्ट पाइरहेको छौँ रे होइन, कन्टेन्ट रे कन्टेन्ट होइन, तिमीहरूले डेली अब नयाँ कन्टेन्ट पाउने भयो तिमीहरूले, हामीले गर्दा नै त तिमीहरूको कन्टेन्ट भइरहेछ, कन्टेन्ट का कन्टेन्ट भनिरहेछ नि त, त्यस्तो नभन है। ढोक दिया भन्ने आमा जो हुनुहुन्छ उहाँले आफ्नो छोरोको गाली सहन नसकेर मलाई गाली गर्नु भने अर्को भिडियोमा आएर। एउटी आमाले कहिले पनि छोराको बदनाम भएको, कसैले गाली गरेको एक शब्द पनि होच्याएर बोलेको कसैले सुन्न सक्दैनन् कि। अब तिमी त आमा बन्छौ होला, त्यसपछि थाहा हुन्छ हेर छोरालाई बदनाम भयो भनेर, उसलाई केही नभनिदिनुहोस्, जति गाली गर्नु छ मलाई गर्नुहोस् भनेर त्यो एउटी आमाको मनले भनेको। उनीहरूको लागि मात्र कन्टेन्ट छ जस्तो नेपालीभरिकै लागि तिमीहरूको लागि मात्र बोलिदिने भन्ने खालको होइन। खासमा म यो बोल्दा पनि बोलिदिन्थेँ होइन, हामी भनेको हाम्रो आफ्नो कन्टेन्ट हुन्छ होइन। तर पनि यो अलिकति कस्तो हुन्छ भन्दाखेरि नेपाली अडियन्सले नै तिमीलाई यति धेरै माया गरेको छ भने उनीहरूलाई रेस्पेक्ट गर्नु पनि जान्नुपर्छ कि। त्यो माथि पुग्यो भन्दैमा कहिले पनि घमण्ड नदेखाउनु, अल ओभर सबैलाई पर्न जान्छ त्यस्तो कुराहरू गर्ने नि होइन। घरको कुरा के छ घरको कुरातिर मिलाउन जाउँ, नेपाली अडियन्सलाई चाहिँ त्यस्तो नभन्नु होला है। जुन नेपाली अडियन्सले पुऱ्याएको छ नि तिमीलाई, बुझ्यौ नि, घरको कुरा हो, घरको कुरा राम्रै होस्, आमा छोरा बुहारी सबैजना मिलेको देख्न पाऊँ, जे होस् जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै अरूहरूलाई यो रोजीरोटी यताउति सबले दुःख गरिरहेछन्, आफ्नो लागि सबैले दुःख गरिरहेछन्, जसरी पनि कमाउन सक्छन् होला। तिमीले चाँडो कमायो, अरूले ढिला कमाउँछ होइन, तर त्यस्तो चाहिँ प्लिज नभनिदिनु होला है। त्यति चाहिँ भन्नु मन लागिरहेको थियो। लट्स अफ लभ गाइस।
कतिपय मान्छेहरूले चाहिँ नि के भन्नुभएको छ भने जति पनि मान्छेहरूले यो एलिजाको बारेमा भिडियो बनाएको छ, जति पनि एलिजाको बारेमा एलिजाको घरको फ्यामिलीको म्याटरमा चाहिँ नि हुने नहुने शब्दहरू बोलेको छ, उहाँहरू सबैजनाले माफी माग्नुहोस्, नत्र भने सबैजनालाई कानुनी कठघरामा चाहिँ हामी उभ्याउँछौँ भनेर भन्नुभएको छ। के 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 भन्नुभएको छ त्योसँग मतलब छैन। पहिलो कुरा, हामी तब मात्रै बोल्छौँ जब हामी माथि कसैले औँला उठाउँछ। हामी तब मात्र मुख खोल्छौँ जब हामीलाई आफ्नो मुख खोल्न बाध्य बनाउँछ। के हिजडा हो त हामी यो देशमा बाँच्ने दिएको छैन। कहाँ न कहाँको मान्छे, कुन न कुन ठाउँको मान्छे आएर नेपालमा आएर दादागिरी देखाएर 2 वर्षपछि, 2 वर्ष अगाडिबाट म यहाँ बसिरहेको छु, मेरो जे उखाड्न छ उखाड भनेर भन्न सक्ने मान्छे कहाँ न कहाँको मान्छेलाई त्यति भन्न अधिकार छ त हामी आफ्नो बारेमा आवाज उठाउन चाहिँ नि हामीले नपाउने हो? कुन कानुन कठघरामा लगेर उभ्याउनुहुन्छ? ल उभ्याउनुहोस् त, हामी पनि गएर उभिन्छौँ। अनि अर्को कुरा, माफी माग्नुहोस् भनेर भन्नुभएको छ। ल ठिकै छ, हामीले आफ्नो बारेमा आवाज उठाउँदाखेरि हामीले माफी माग्न पर्छ भने हामी माग्छौँ। तर पहिलो कुरा त एलिजाले पनि शिर झुकाएर खुट्टा छोएर त्यसले माफी माग्नुपर्छ। सारा देशको, सारा नेपालको, जति पनि नेपालको नागरिकहरू हुनुहुन्छ उहाँहरू सबैजना बीच माफी माग्नुपर्छ। तब हामीले त हामीलाई आफ्नो गल्ती निकाल्न बाध्य बनाएको एलिजाले। उसले त जानी जानी गल्ती गरेको छ, जानी जानी गलत बोलिरहेको छ। अनि उसले आफ्नो गल्तीको महसुस गर्दैन, उसले आएर बोल्दैन भने चाहिँ नि हामी किन बोल्ने, हामी किन माफी? त्यो कहाँको प्रधानमन्त्री हो र? अब यो भिडियो बनाइसकेपछि मेरो आइडी ब्यान भए पनि भओस्, मेरो लाइभ ब्यान भए पनि भओस्, मलाई मतलब छैन। तर सत्य जे हो त्यही बोल्नुपर्छ मान्छे भएपछि। कसैलाई कसैले घोचेर बोल्ने अधिकार यहाँ कसैलाई पनि छैन। आफ्नो खाने हो, आफ्नो गरेर हिँड्ने हो, कसैको बाउको खाएको छैन, कसैको बाउको लाएको छैन। अनि हिजडा भन्ने शब्द कहाँबाट आयो त्यसमा? कुनै हिजडाले भिडियो बनाएको त हामीले देखेको छैनौँ। अनि अर्को कुरा चाहिँ नि, त्यो के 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 कुरा गर्ने, कानुनी कठघरामा लएर उभ्याउँछौ, यस्तो गर्छौ, सो गर्छौ भने कसो गाँडमा दम छ लएर उभ्याउँदा भइहाल्यो त। हामी जुन ठाउँमा गएर उभिनु पर्ने हामी उभिन्छौँ। के भएछ र? हामीले नराम्रो बोलेको छैन, कसैलाई कसैलाई नराम्रो गरेको छैन, जे सत्य हो त्यही नै बोलेको छौँ। यदि हिजडाको कुरा त्यसले उठाउँथेन भने, हिजडाको बारेमा त्यसले बोल्थेन भने हामी हिजडाहरू बोल्नुपर्ने आवश्यकता नै थिएन। जसले भिडियो बनाएको।
सेंसिटिव है जो अलीज़े ने उस व्लॉग में बोल दिया। उससे पहले जो चल रहा था वो तो मुझे पता ही नहीं है क्या चल रहा था, लेकिन उस व्लॉग के बाद इतनी सारी वीडियोस मैंने देखी, इतनी सारी वीडियोस आ रही है अगेंस्ट अलीज़े, जिसमें आयुष के अगेंस्ट इतना कुछ नहीं है बट अलीज़े के अगेंस्ट बहुत ज़्यादा कुछ है, because Alizeh ने उस टाइम पे बोला था उस व्लॉग में। और I think मुझे भी पर्सनली, मैंने ये चीज़ पहले भी बोली है कि वो वर्ड पर्टिकुलर नहीं यूज़ करना चाहिए था। और बोल लो कि मना रहे हैं, ये कर रहे हैं, मुझे कोई फ़र्क नहीं पड़ता, ये नहीं पड़ता, वो आप बोल लो, बट उस वर्ड को नहीं लेके आना चाहिए था। वो ट्रिगर करता है बहुत सारी चीज़ों को, बहुत सारे इमोशंस को, ठीक है। ये मेरा पर्सनल पॉइंट ऑफ व्यू है और आपका क्या है आप मुझे कमेंट करके बताइएगा। और इतनी negative videos against Ayush Alizeh, specially Alizeh, मैं पहली बार देख रही हूँ, इसके अलावा मेरे सामने कभी आती ही नहीं थी। I think इतने लेवल पे नेगेटिविटी, कंट्रोवर्सी कभी पहुँची नहीं है आयुष अलीज़े की, जिस लेवल पे अभी पहुँच रही है। या पहले मैंने शायद मिस कर दिया होगा अगर कोई होगी भी तो, लेकिन अब मेरे सामने आ रही है and I am shocked, I am just shocked, oh my God. उफ, आपके क्या पॉइंट ऑफ व्यू है आप मुझे कमेंट करके बताइएगा। And yeah, that's it for this video. I hope you like it. If you do then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye bye.